यदि तपाईँको ड्युटी our 12 घन्टाको छ भने चाहिँ तपाईँसँग लगभग लगभग घुमफिर गर्ने टाइमै नहुने। यदि गर्नुभयो भने सम्झिनुहोस् तपाईँले त्यो सुत्ने समयलाई घटाइरहनु भएको छ। यस्तै छ। तर पनि परदेशीहरू खुसी छन्, रमाइलो मानेका छन्। उनीहरूले कमाएर पठाएको पैसाले घर परिवारले दसैँ राम्रोसँग मनाएको देख्दाखेरि परदेशीहरू त्यसैमा खुसी हुँदा रहेछन्। त्यो नै रातको 9 बज्नै लागेको छ, सुनसान छ वातावरण, अँध्यारो, गाडीहरू सबै आफ्नै तालमा हतारिएर कुदिरहेका छन्। कसैलाई ड्युटी जान हतार छ यो बेला पनि भने कसैलाई घर जान, सबैको आफ्नो आफ्नै हतार छ। प्रदेशी जीवन दसैँ नजिकिएसँगै घर पनि जाउँ जाउँ हुँदो रहेछ। न आफूले भनेको बेला छुट्टी पाइन्छ, न मन गरेर जान नै पाइन्छ। सबै कुराको आफ्नै एउटा कम्पनीको रुल्स हुन्छ, रेगुलेसन हुन्छ, फलो गर्नै पर्यो। तर अरू बेला त खासै घरको याद नआउने, तर चाडपर्व नजिकिएसँगै घरको याद चाहिँ परदेशीहरूलाई अलिक बढी आउँदो रहेछ। मैले चाहिँ त्यो कुरा फिल गरेँ। अरू बेला त खाइपी साथीभाइ रमाइलो, खासै घरको याद नआउने। तर चाडपर्व नजिकिँदै गर्दा अनि दसैँमा अब साथीभाइहरूले एउटा नेपालको अब घुमफिर गरेको, सपिङ गरेको फोटो भिडियो हाल्दै गर्दा चाहिँ होइन जाउँ जाउँ जस्तो नि, अहिले गइहालौँ जस्तो चाहिँ हुँदो रहेछ कि। मलाई मात्रै हो कि अरूलाई पनि हुन्छ, तर त्यो हुँदो रहेछ। मैले चाहिँ त्यो फिल गरेँ। बिहान सबेरै अलार्मको घन्टीसँगै उठ, हतार हतार रेडी हो, बस छुट्ला कि भन्ने एउटा टेन्सन। बस छुट्यो भने आफ्नै ट्याक्सीमा पैसा तिरेर जानुपर्ने। ट्याक्सीमा जाँदाखेरि 12 घन्टा काम गर्दा जति पैसा कमाइन्छ त्योभन्दा बढी त ट्याक्सी भाडामा जान्छ। अनि नजाउँ न त आज अब गाडी छुटिहाल्यो, नजाउँ न त भन्दाखेरि त त्यसको त उल्टै अब कम्पनीले लिने एक्सन त छुट्टै छँदैछ। त्योभन्दा बरु जति लागे पनि ट्याक्सीमा जान्छु भनेरै जितिन्छ। खाने, बस्ने, सुत्ने सबै कम्पनीले नै तोकिदिए जस्तो। बिहान हतार हतार गरेर उठ अनि जा, 12 घन्टाको ड्युटी अनि फर्की। 12 घन्टाको ड्युटी जान आउन 2-2.5 घन्टा लाग्ने, अनि बिहान रेडी हुन 1 घन्टा, बेलुका आएर नुहाइधुवाइ गर्दाखेरि लगभग लगभग 24 घन्टामा 16देखि 17 हुँदै 18 घन्टै लगभग सकिँदो रहेछ। जम्मा रहेको हुन्छ 6देखि 7 घन्टा। त्यसमा खानु पर्यो, मोबाइल चलाउने हो, फ्यामिलीसँग कुरा गर्ने, जे जे गरे पनि त्यही हो। अनि सुताइ भनेको त विदेशमा 12 घन्टा ड्युटी गर्नेले सुत्ने भनेको त त्यही हो, 5देखि 6 घन्टा त्यति नै रहेछ। सुत्न पाएको हुँदैन, अघि अलार्मको घन्टी बजिसकेको हुन्छ, अनि फेरि अलार्मको तालमा उठ, रेडी हो, जा। परदेशी जीवन यस्तै हो। जति हामीले नेपालमा हुँदा जति सजिलो सोचेर आएका हुन्छौँ त्यति सजिलो चाहिँ हुँदैन है। यदि कोही नेपालबाट नयाँ आउन आँट्दै हुनुहुन्छ भने आफ्नो मेन्टालिटी चाहिँ अलिकति बलियो बनाएरै आउनु होला। रमाइलो पनि छ यहाँ, आफ्नै ठाउँको रमाइलो पनि छ। महिना महिनामा पैसा आउँछ, गोजीमा पैसा हुन्छ, तपाईँले चाहेको खानेकुरादेखि लिएर घुम्न जान मन लागेका ठाउँ घुम्न सक्नुहुन्छ, किन्न मन लागेका कुराहरू किन्न सक्नुहुन्छ। त्यसका आफ्नै फाइदा पनि छन्, तर तपाईँसँग समय चाहिँ नहुने। यदि तपाईँको ड्युटी our 12 घन्टाको छ भने चाहिँ तपाईँसँग लगभग लगभग घुमफिर गर्ने टाइमै नहुने। यदि गर्नुभयो भने सम्झिनुहोस् तपाईँले त्यो सुत्ने समयलाई घटाइरहनु भएको छ। यस्तै छ। तर पनि परदेशीहरू खुसी छन्, रमाइलो मानेका छन्। उनीहरूले कमाएर पठाएको पैसाले घर परिवारले दसैँ राम्रोसँग मनाएको देख्दाखेरि परदेशीहरू त्यसैमा खुसी हुँदा रहेछन्। त्यो नै।